झापाको दमक 8 मा रहेको पुर्वान्चल मन्टेश्वरि अंग्रेजी बिद्यालयले आफ्नो 14औं वार्षिक उत्सव, पुरस्कार वितरण तथा सांस्कृतिक कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ। दमक नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष दिपेश दाहालको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न गरेको हो। पुर्वान्चल मन्टेश्वरि बिद्यालयले शैक्षिक उपलब्धि, अनुशासन, सृजनशीलता र संस्कारलाई सँगसँगै अघि बढाउँदै आएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि दिपेश दाहालले विद्यालयले समाजमा पुर्याएको शैक्षिक योगदानको उच्च प्रशंसा गर्नुभयो। उहाँले पुर्वान्चल मन्टेश्वरि अंग्रेजी स्कुल अभिभावकहरूको भरोसाको केन्द्रका रूपमा स्थापित हुन सफल भएको उल्लेख गर्दै शिक्षालाई मौलिक हकका रूपमा स्थापित गर्न राज्यले ठूलो लगानी गरिरहेको बताउनुभयो। तर सामुदायिक विद्यालय मात्रले सम्पूर्ण शैक्षिक दायित्व वहन गर्न नसक्ने अवस्था भएकाले निजी विद्यालयले पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको उहाँको भनाइ थियो। सामुदायिक र निजी विद्यालयबीच सहकार्य समन्वय आवश्यक रहेकोमा जोड दिँदै उहाँले यस कार्यमा नगरपालिका र जनप्रतिनिधिहरूको सधैँ साथ रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
संस्थागत विद्यालयले यस मुलुकको एउटा शैक्षिक दर, शैक्षिक उन्नयन गर्नका लागि, विद्यार्थी भाइ बहिनीहरूलाई उच्च शिक्षामा अगाडि बढ्नका लागि ठुलो एउटा कोसे ढुङ्गाको रूपमा टेवा पुर्याएको छ। यसलाई हामी स्थानीय सरकारको प्रतिनिधिको हिसाबले कदापि पनि भुल्नुहुने छैन। कतिपय ठाउँमा म सुन्ने गरेको छु, देख्ने गरेको छु, धेरै स्थानीय तहमा सामुदायिक विद्यालय अथवा सरकारी विद्यालय मात्र हाम्रा हुन् र संस्थागत विद्यालय चाहिँ होइन भन्ने गरी केही विभेद भएको पनि मैले अनुभूत गरेको छु। तथापि हामी दमक नगरपालिका यस वडाको जनप्रतिनिधिको हिसाबले आज संस्थागत विद्यालय र सामुदायिक विद्यालयलाई सँगसँगै लानुपर्छ, सामुदायिक विद्यालयलाई पनि सुधार उन्मुख बनाउनुपर्छ।
कार्यक्रमका अध्यक्ष तथा प्रिन्सिपल सविता पोखरेल भट्टराईले सानो प्रयासबाट सुरु गरिएको विद्यालयले 14 वर्षको यात्रामा उल्लेखनीय उपलब्धि हासिल गरेको बताउनुभयो। विद्यालयको प्रगतिमा अभिभावक, शिक्षक तथा शुभेच्छकहरूको माया, सद्भाव र सहयोग महत्त्वपूर्ण रहेको उहाँको भनाइ थियो। विद्यालयको उद्देश्यका बारेमा बोल्नुहुँदै उहाँले शिक्षा केवल परीक्षा उत्तीर्ण गर्ने माध्यम मात्रै नभएर जीवन सफल असल नागरिक बन्ने प्रक्रिया रहेको बताउनुभयो। पछिल्ला वर्षहरूमा विद्यालयले शैक्षिक क्षेत्रमा उल्लेखनीय प्रगति गरेको उल्लेख गर्दै उहाँले प्रविधिमा आधारित शिक्षण, बालमैत्री कक्षा कोठा, नैतिक तथा नेतृत्व विकास कार्यक्रम, आत्मविश्वास अभिवृद्धि गर्ने गतिविधि सञ्चालन हुँदै आएको जानकारी दिनुभयो। विद्यालयले विद्यार्थीहरूलाई आत्मविश्वासी, अनुशासित, संस्कारी तथा जिम्मेवारी नागरिकका रूपमा विकास गर्ने लक्ष्य लिएको उहाँले स्पष्ट पार्नुभयो।
शिक्षा भनेको केवल पाठ्यपुस्तकको ज्ञान मात्र होइन, यो एउटा जीवन जिउने कला हो। हाम्रो विद्यालयले विद्यार्थीहरूको सर्वाङ्गीण विकासलाई प्राथमिकतामा राखेको छ। शैक्षिक उत्कृष्टतासँगै हामीले अनुशासन, नैतिकता, नेतृत्व क्षमता, सृजनशीलता, आत्मविश्वास विकास गर्ने वातावरण निर्माण गरेका छौँ जस्तो लाग्छ मलाई।
विद्यालयका संस्थापक माधव भट्टराईले शिक्षकहरूको समर्पण, अभिभावकहरूको विश्वास र विद्यार्थीहरूको अथक मेहनतका कारण विद्यालय उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको बताउनुभयो। विद्यालय केवल पढ्ने स्थान मात्र नभई सपना देख्ने र ती सपना साकार पार्ने आधारशिला भएको उहाँले उल्लेख गर्नुभयो।
15औं वर्षको दौरानमा हामीले यस विद्यालयलाई शैक्षिक पूर्वाधार, प्रविधिमा आधारित शिक्षण सिकाइ, बालबालिका केन्द्रित शैक्षिक गतिविधि, नैतिक र नेतृत्व विकास कार्यक्रम, आत्मनिर्भरता र आत्मविश्वासका कार्यक्रमहरू, सृजनात्मक सोच, आदर्श र असल नागरिक उत्पादन गर्दै दिगो र दक्ष सिकाइमा आधारित शिक्षा प्रदान गर्दै आइरहेका छौँ। दमक नगरीमै उत्कृष्ट विभिन्न अतिरिक्त क्रियाकलापमा उत्कृष्ट प्रदर्शन गर्दै आएको हाम्रो विद्यालय विभिन्न प्रतियोगिता, गायन, खेलकुद, कविता, फुटबल, हिज्जे, नेपाली, इङ्ग्लिस कविता लगायतका विभिन्न कार्यक्रमहरूमा उत्कृष्ट रहँदै आएको सर्वविदितै छ।
विद्यालयले आफ्नो 14 वर्षे यात्रालाई आत्मसात गर्दै भविष्यमा पनि उत्कृष्ट, सक्षम र जिम्मेवार नागरिक उत्पादन गर्ने लक्ष्यका साथ आफ्नो शैक्षिक अभियानलाई निरन्तरता दिने विश्वास व्यक्त गरेको छ। वार्षिक उत्सवका अवसरमा विद्यार्थी तथा शिक्षकहरूले नृत्य, गायन, नाटक, कविता लगायतका विभिन्न रचनात्मक प्रस्तुति प्रस्तुत गरेका थिए। कार्यक्रमका अवसरमा उत्कृष्ट अभिभावक, उत्कृष्ट शिक्षक र कर्मचारीलाई सम्मान समेत गरेको छ।